हुन त म राजावादी पनि होइन, दुर्गा प्रसाईको फ्यान पनि होइन, तर आजको आन्दोलनको विषयमा मेरो मनमा लागेको कुरा बोल्नु पर्दा चाहिँ जब हिजोको दिनमा राजा आफै राजगद्दीमा थिए, राजाकै तन्त्र थियो, राजाकै हातमा सेना थिए र त त्यति बेलाको आन्दोलनमा चाहिँ राजाले लुरुक्क दरबार छोडेर हिँडेका थिए, जनतामाथि कुनै क्षति पुर्याएका थिएनन् भने आज आन्दोलनको पहिलो दिनमै राजाले यति धेरै अराजकता ल्याउन सक्छन् होला, फैलाउँछन् होला? शान्तिपूर्ण आन्दोलन त्यो माथि यहाँनिर के भइराखेको छ भन्दाखेरि चाहिँ यो अहिलेको आन्दोलन बिथोल्नको लागि चाहिँ सरकारबाट नै यहाँ राजनीति भइराखेको छ कि सरकारले नै गुन्डा फैलाइराखेको छन्, सरकारले नै लुटपाट गर्नको लागि चाहिँ खटाइराखेको छन् कि। अनि उनीहरू भनिराखेको छन् कि हेर त राजावादीको चाहिँ अराजकता, अनि यस्तो राजाले चाहिँ जनताको लागि काम गर्छ भनेर उनीहरूले आरोप लगाइराखेका छन् कि। तिनकुनेमा चाहिँ घर फोडियो, आगो लगाइयो, त्यसको लगतै 1-1.5 घन्टापछि के भयो, यो सबै कुराको क्षतिपूर्ति चाहिँ ज्ञानेन्द्र शाहले बेहोर्नुपर्छ भनेर एउटा मन्त्रीले बोलिदिए कि होइन। भनेपछि उनीहरू पानीमाथिको ओभानो बने कि कसरी हुन्छ जनताको आँखामा छारो हाल्ने, ओहो यस्तो तरिकाले त, यस्तो अराजकताले त देशमा त राम्रो हुँदैन भन्ने किसिमको एउटा छारो हाल्नको लागि पहिलो दिनको नै आन्दोलन बिथोल्ने काम चाहिँ यो भ्रष्ट नेताहरू, भ्रष्ट सरकारबाट भइराखेको छ कि। उनीहरूले चाहिँ कसरी हुन्छ राजावादीलाई दोष लगाइराखेको छन्, राजालाई कसरी हुन्छ उनीहरूले गलत देखाउन खोजिराखेको छन्। त्यही भएर त पहिलो दिनमा नै कर्फ्यू लगाइदिए। शान्तिपूर्ण गरिराखेको चाहिँ एउटा आन्दोलनमा चाहिँ उनीहरूले चाहिँ सुरुमै अश्रु ग्यास छरिदिए, घरभित्र लुकेर चाहिँ त्यस्तो किसिमको व्यवहारहरू गरिदिए, अनि आफूहरू नै बिगार्ने, आफूहरू नै लुकी लुकी चाहिँ भत्काउने, अनि त्यसपछि आन्दोलनकारीले यस्तो गरे भनेर चाहिँ आन्दोलनकारीको टाउकोमा थोपार्ने काम चाहिँ भ्रष्ट सरकारबाट भइरहेको छ। हामीलाई राजा आएर राम्रो गर्लान् या नगर्लान्, तर यी विभिन्न किसिमका दलहरूले बिगारेको देशमा बरु एउटै राजा भयो भने केही हुन्छ कि भन्ने हामीलाई आशा हो। त्यो भएको भएर हामी भड्किनु हुँदैन। हामीले यो भ्रष्ट नेताहरूको समर्थन गरेर केही पाउँदैनौँ। देशलाई बेचेर खाइसके, देशलाई सिद्ध्याइसके, त्यही भएर बरु जे छ ठिक छ, एउटा राजाको हातमा सुम्पियो भने त कमसेकम एउटाले त देशको माया गर्ला नि। यी सबैजनाले चाहिँ के भन्छ, राजाको यो बाघको छालामा स्यालको दाइँ भन्छ नि, त्यो गर्न दिनुभन्दा त बरु एउटा राजाले खाए नि खाउन्, बिगारे नि बिगारुन्, बनाए नि बनाउन्, तर यी विभिन्न किसिमका दलहरूले चाहिँ केही गर्नेवाला छैनन्। त्यही भएर यो व्यवस्था चाहिँ परिवर्तन हुनैपर्छ।